होइन ए साली, के गर्दैछौ? तिम्रो दिदी खोइ त, कता गएछ देख्दिन त। भेना, दिदी त नुहाउनलाई धारामा जानु भएको छ, कपडा पनि लिएर जानु भएको छ। भेना आएपछि धारामा पठाइदे भन्नुभएको छ। इस, जान्छु म धारामा, त्यसको नोकर हो र म? त्यति जाबो लुगा त त्यसैले नै धुन सक्छ नि। या म त जान्न, बरु घरमै आनन्दले सुतेर बस्छु। बस्नु भेना बस्नु, सुतेर बसे नि बस्नु, मुतेर बसे नि बस्नु। दिदीले भेना आएपछि भन्दै है भनेर मैले त भनिदिएको छु क्यारे, पछि मलाई गाली नगर्नु होला है। तपाईँ गए जानु नगए नजानु, मैले त तपाईँलाई भनिदिएको छु क्यारे। मैले नि भनिदिएको मात्रै हो नि, सालीको अगाडि अलि हिरो बन्नु पर्यो नि। दिदीको कपडा मैले धुन्छ भनी थाहा पाएँ भने त मेरो इज्जत कहाँ पुग्छ, मेरो इज्जतै जान्छ नि। अझ उसले लगाएको कपडा पनि खोलेर भेना मेरो पनि कपडा धोएर ल्याइदिनु न भनेर भनी भने। होइन ए भेना, मनमा के कुरा खेलाउनु भएको? कपडा धुन जानलाई लाज लाग्यो कि के हो? मलाई सबै कुरा थाहा छ भेना, सबै कुरा थाहा छ। दिदीले सबै भनेकी छे मलाई। ए हो र? के के भनी त्यसले? पक्कै नचाहिने नचाहिने कुरा भनी होला होइन? भेनाले मेरो कपडा सबै धोइदिनुहुन्छ, भाँडा पनि आफै माझ्नुहुन्छ, राति कस्तो मजाले तेल लगाएर मालिस गरिदिनुहुन्छ भनी होला होइन? हो त भेना हो। के यो कुरा सबै साँचो हो त भेना? मलाई नि यस्तै पोइ परे पो कस्तो मजा हुन्थ्यो होला। मेरो दिदी त साह्रै भाग्यमानी रहेछ। हेर साली, यो सबै नचाहिने कुरा हो। मैले चाहिँ होइन, तिम्रो दिदीले चाहिँ मेरो सबै काम गर्छे। पिसाब फेर्न जान पनि मलाई सोधेर मात्र पिसाब फेर्छ त्यसले। यो त अति नै हो भेना, होइन होला। हाम्रो दिदी कसैले भनेको त सुन्दिन, सधैँ आफ्नो मर्जीले काम गर्छे, हामीलाई थाहा छैन र? पहिलाको बुढालाई त दिदीले कुटेर दाँतै झारिदिनु भएको थियो, त्यसैले त पहिलो बुढोले छोडेको नि, अनि तपाईँसँग बिहे गरेको। ए तिम्रो दिदी सेकेन्ड ह्यान्ड पो हो? मलाई त भर्खरै कन्या केटी हो, लभसप गर्न आउँदैन, जानेकी छैन, सोझी छे हाम्रो छोरी भनेर दिएका थिए त। यस्तो झुटो पो रहेछ यो सबै। ठुक्क मेरो जिन्दगी सेकेन्ड ह्यान्ड माल पो परेछ भने। आफ्नो बुढीको बारेमा अरू साथीहरूलाई पनि चाहिने नचाहिने बढाइ चढाइ गरेर भन्यो, लास्टमा बुढी त सेकेन्ड ह्यान्ड पो परेछ। अब त्यो साथीहरूले थाहा पायो भने मेरो इज्जत कहाँ पुग्छ होला? ला, मैले यो के भने भेनालाई, अब बर्बाद हुने भयो। दिदीको बिहे झुक्खेर बिहे गरिदिएको। ला, बुवा मम्मीले कसैलाई पनि नभनाइ छोरी भन्नुभएको थियो, मैले त भेनालाई नै भन्दैछु। अब के गर्ने होला? ए अरे ओइ साली, के भयो? दिदी त सेकेन्ड ह्यान्ड भई भई, के तिमी पनि सेकेन्ड ह्यान्ड हो कि के हो? अहिले त लाग्छ तिमीहरूको पुरै परिवार नै सेकेन्ड ह्यान्ड हो कि जस्तो लाग्छ। होइन भेना होइन, दिदी फर्स्ट ह्यान्ड फ्रेस हो, म नि फ्रेस हो। तपाईँले के भन्नुहुन्छ भनेर दिदीको बारेमा नराम्रो कुरा गरेको तपाईँले पत्याउनु भएको भेना? होइन, मैले झुटो बोलेको हो, के भन्नुहुन्छ भनेर। मैले त पत्याएँ साली, तिमीले साँचो कुरा गरेकी हौ। तिम्रो अनुहारबाटै थाहा हुन्छ नि, अहिलेको अहिले रातो पिरो भएको छ तिम्रो अनुहार। पक्का यो कुरा साँचो हो। सुहागरातमा पनि सिल तोडिँदा रगत नै आएन। अनि सुहागरातमा खासमा मैले गर्नुपर्ने काम तिम्रो दिदीले गर्दै थिए, मजा आयो भन्दै उफ्रिँदै थिए। मैले त्यही बेला विचार गर्नुपर्ने होसै भएन। तिमीले अहिले भनेपछि पो बल्ल याद आयो। याद त आइहाल्छ नि तपाईँलाई, यस्तै नचाहिने नचाहिने कुराको त याद आउँछ नि। होइन भेना, सुहागरातमा रगत नआउनु त तपाईँको पनि कारण हुनसक्छ, तपाईँको पनि कमजोरी हुनसक्छ नि त। तपाईँको त चाबी चाहिँ गतिलो नभएर हो कि? अनि भेना, तपाईँ कुन जमानामा हुनुहुन्छ? सुहागरात मनाउँदा रगत नै आउँछ भनेर कहाँ लेखेको छ? यस्तो पुराना सोच दिमागबाटै हटाइदिनुहोस्। फेरि नि भन्छु भेना, दिदी फ्रेस हो, दिदी फ्रेस माल हो। तपाईँले बरु कबाडी बनाइदिनु भयो दिनरात बजाएर, जहिले पनि बजाएको छ बजाएको छ, कबाडी बनाइदिनु भयो। होइन, के कबाडी बनाउनु मैले? सुनलाई जति पिटे पनि सुनै हुन्छ नि, कबाडीलाई जति पिटे पनि कबाडी नै हुन्छ, सुन कहिले हुन्छ र? तिमीले थाहा पाछौ? ए त्यसो भए दिदीलाई हुँदा हुँदा कबाडी पनि भन्नुभयो होइन? अब राति कोसँग सुत्नु हुँदो रहेछ, हेर्छु म पनि।
कबाडीसँग त पक्कै सुत्नुहुन्न होला। होइन, तिमी के त, तिमी दिदी नभए सालीसँग सुत्छु नि, साली पनि आधी घरवाली त हो नि, के हुन्छ र सुत्दा? होइन, कति सजिलै सालीसँग सुत्छु रे, के बोले होला यो भेनाले? दिदीलाई जस्तै मलाई पनि पिटेर चुइने भाँडो बनाउँछु भनेर सोच्नु भएको होला होइन? त्यस्तो नसोचे नि हुन्छ। म त चट्टै काटिदिन्छु पो त, म त चट्टै काटिदिने हो। होइन, के काटिदिने साली, के काटिदिने? मेरो दारी काटिदिने हो? ल ल, दारी काटिदिने भए म कपडा खोलेर आउँछु नि त। कुरा नटोल्नु भेना, कुरा नटोल्नु, दारी काट्ने होइन, सुत्न आउनु भयो भने माल चाहिँ काटिदिन्छु भनेको। हैट, यो त साह्रै कडा पो रहेछ। साली आधी घरवाली भन्थे, होइन रहेछ। यो त यसको दिदीको पनि बाउ रहेछ। यसलाई जिस्काउनु भएन, अब मार्छ यसले त, मार्छ, सिधै मार्छ। भेना, ए भेना, सालीसँग सुत्ने कि अब नि? सुत्ने भए आउनु है। चट्टै हो नि त फेरि, चट्टै हो नि त। गोदरेजको चाबी लगाएर आउनु, म त फेरि काटिदिन्छु।
No, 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 no.